नगरपालिकाले दिने सेवामा अरूभन्दा राम्रो छ, तर अलि यसलाई पनि अलि विस्तार गरौँ।
हजुर।
विस्तार भनेको अलिकति महानगरपालिकाको टोटल आम्दानीको हामी 13 पोइन्ट मेरो विचारमा 15 जस्तो छ।
हजुर, वडाले निःशुल्क उपलब्ध
निःशुल्क दिन्छु, महिनाको एकचोटि दिन्छु।
ए हजुर।
कमसेकम उहाँहरू खान पाउनु पर्यो।
हजुर।
उहाँहरूको आम्दानीको स्रोत केही पनि छैन।
हजुर। त्यो चाहिँ स्थायी बासिन्दाको हकमा।
उहाँ काम गर्न सक्ने स्थायी बासिन्दाको।
एआई चाहिँ जस्तो नेपालमै नमुना भनिन्छ, 3 नम्बर वडाले गरेको, जहाँ चाहिँ हामीले फोन गर्ने बित्तिकै वडाले दिने सबै सुविधा, सेवा, जानकारी उपलब्ध हुन्छ।
74 सालमै मैले एउटा डिजिटल बराबर राखेको थिएँ स्क्रिनमा, त्यो चाहिँ अपाङ्गले पनि सुन्न पाउने।
हजुर। ए हजुर, स्क्रिनमा। हजुर हजुर
मैले भनेको सबैको हातमा मोबाइल छ, तर हाम्रो जनताहरू के छ भने वडा अध्यक्षले नै भेट्न पाए राम्रो।
हजुर।
Extreme Energy Drink.
नमस्कार, रातो पार्टीमा यहाँहरूलाई स्वागत छ। आज हामीसँग हुनुहुन्छ ललितपुर महानगरपालिका 3 नम्बर वडा अध्यक्ष श्री गोपाल महर्जन। ललितपुर महानगरपालिकामा तत्कालीन ललितपुर नगरपालिकाका 2054 ललितपुर महानगर भएपछि 2074, त्यसपछि 2079 को वडा अध्यक्ष समेत हुनुहुन्छ उहाँ। उहाँ महानगरपालिकाको सुशासन समितिको संयोजक पनि हुनुहुन्छ। ललितपुर महानगरपालिकामा भएको गतिविधि र 3 नम्बर वडामा के के भइरहेको छ, विकासको काम, समृद्धि र त्यसका लागि भइरहेको बाधकको विषयमा आज हामी कुरा गर्ने गइरहेका छौँ। सर, यहाँलाई स्वागत छ।
स्वागत, नमस्ते।
सर, अब अलिकति महानगरबाट सुरु गरौँ। हजुर सुशासन समितिको संयोजक पनि हुनुहुन्छ, हजुरको दोस्रो कार्यकाल पनि हो ललितपुर महानगरपालिकाको।
हजुर,
यो स्थानीय तह भएपछि हजुरको दोस्रो कार्यकाल हो, ललितपुर महानगरको पनि दोस्रो कार्यकाल हो, मेयर साहब चिरीबाबु महर्जनको पनि दोस्रो कार्यकाल हो। मेयर साहबको कार्यशैली, महानगरको काम कस्तो लागेको छ, कसरी हेर्नुहुन्छ?
महानगरको कार्यक्रम अथवा कार्य भनेको चाहिँ अहिलेसम्म जनताले चाहिँ 75 जिल्ला 76 जिल्लामा सबभन्दा राम्रो भन्छन्। इन्भाइरोमेन्टको हिसाबले सबभन्दा राम्रो हो। काठमाडौँ र ललितपुरमा मान्छेले भन्छन् काठमाडौँबाट ललितपुर छिर्न साथै अलिकति परिवर्तन छ भन्ने कुरा गर्नुहुन्छ, तर परिवर्तन छ त्यो हिसाबमा ललितपुर महानगरपालिका काठमाडौँभन्दा सानो पनि छ फेरि, त्यसलाई पनि अलिकति हामीले मध्यनजर राख्नुपर्छ।
हजुर हजुर
र बनाउने कुरामा हामीले पहिले कार्जविनायक नगरपालिकाबाट जुन 10वटा अहिलेको वडाहरू आएछन् ती वडाहरूमा हामी पुग्न सकेका छैनन्, हामी पुग्दैछौँ। तर भित्री वडाहरूमा हिजोदेखि नगर पञ्चायत, नगरपालिका र उपमहानगरपालिकाबाट हामी महानगरपालिकासम्म पुगेको भएर यहाँ ठिकै छ।
हजुर हजुर। जस्तो ललितपुर महानगरपालिकामा हजुर स्थानीय निकाय 2054 हुँदा स्थानीय तह सरकार आइसकेपछि दुईचोटि वडाध्यक्ष हुनुभयो।
हजुर,
यो वडाध्यक्षहरूको रूपमा काम गर्दा चाहिँ स्थानीय तहमा के कति समस्या हुँदो रहेछ, कति गाह्रो साह्रो पर्दो रहेछ र अर्को अलिकति तुलना चाहिँ 54 र 79 74को तुलना गरिदिनु न, कति पहिलाको निकाय हुँदा र अहिलेको तह हुँदा।
अलि साह्रै फरक छ।
हजुर
54 सालमा मानिसमा विवेकमा अलिकति सचेतना छ, तर अहिलेमा छैन जस्तो मलाई लाग्छ।
हजुर
यो घट्दैछ, किनभने पहिले सामाजिक समाजमुखी काम हुन्छन्, भनेको मतलब कसैले पर्दाखेरि पनि आफू समाहित हुने र टोल विकासमा काम हुँदाखेरि टोल टोलमा काम हुँदाखेरि सबैजना सहयोग गर्ने हुन्छन्।
हजुर, भनेको झन् विवेक घट्दैछ। हजुर हजुर हजुर
अहिलेको समाज भनेको व्यक्तिवादी चिन्तन हाबी भएको समाज हो।
हजुर
मैले केही पाउँछ भने सबै हुरेर आउने, आफूलाई नपाएपछि जस्तो एउटा इक्जाम्पल मात्र तपाईँलाई भन्छु, वृद्ध भत्ता आउँछ भने हामी मेसेज पठाउँछौँ, कुनै कार्यक्रम भयो भने मेसेज पठायो भने आफूले अरूलाईसम्म भन्ने कसैले भन्दैन।
हजुर हजुर
त्यो भनेको व्यक्तिवादी चिन्तन हो।
हजुर हजुर हजुर
बालबालिकाको लागि आयो भने मेरो लागि, मलाई भएन भने अरूलाई किन चान्स दिने भन्ने चाहिँ यो व्यक्तिवादी चिन्तन हाबी भएको भएर अहिले काम गर्दाखेरि गाह्रो छ र अलिकति अनुशासनहीन पनि छ।
हजुर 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 हजुर।
यो भन्न मिल्ने हो कि नमिल्ने होइन, अनुशासन सामाजिक वातावरणमा, किनभने अब सबै यो 62-63 सालको आन्दोलन भइसकेपछि सबैमा चेतना सबैसँग छ, चेतना नभएको होइन, तर चेतनालाई लागू गर्ने बेलामा आफूमा सीमित भएको भएर अलिकति गाह्रो छ।
सामाजिक वातावरण। हजुर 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 हजुर। जस्तो वडावासीहरूको अझै भनौँ न, यो 3 नम्बर वडा त ललितपुर महानगरपालिकाको मुटु, झम्सिखेल, पुलचोक यस्ता ठुल्ठुला सहरको मुटु भएको ठाउँ। यसमा अब देशकै उत्कृष्ट विद्यालयहरूदेखि देशकै उत्कृष्ट संस्थानहरूदेखि यही वडामा छ।
यो 3 नम्बर ओडावासी र यहाँको अलि सहरी जनसङ्ख्याहरूको यो जनसमुदायहरूको चाहिँ अपेक्षा कस्तो हुँदो रहेछ?
अपेक्षा अब खासै 3 नम्बर वडामा भन्ने हो भने त त्यस्तो ठुलो अपेक्षा पनि छैन।
हजुर हजुर।
किनभने यहाँ अहिले हामी अघि नै तपाईँले भने जस्तै म जनप्रतिनिधि भएको धेरै वर्ष भयो र मैले सबैको घर ढोका शुद्ध थाहा छ, कहाँ के चाहिन्छ भन्ने कुरा थाहा भएको भएर उहाँहरूले मलाई तपाईँले सबै कुरा थाहा छ, तपाईँलाई भनिराख्नु पर्दैन भन्ने कुरा हुन्छ।
हजुर हजुर हजुर। हजुर
तर उहाँहरूको अपेक्षा भनेको अलिकति नगरपालिकाले दिने सेवामा अरूभन्दा राम्रो छ, तर अलि यसलाई पनि अलि विस्तार गरौँ, विस्तार भनेको अलिकति अझ राम्रो गरे हुन्छ भन्ने चाहिँ हुन्छ, तर के राम्रो भन्नेमा उहाँहरूको जवाब छैन।
हजुर, अझै राम्रो गरौँ। हजुर
फेरि
हजुर हजुर। जस्तो अलिकति आर्थिक कुरा पनि जोडौँ, झम्सिखेल पुल्चोक लगायत आर्थिक गतिविधि अलिक धेरै हुने ठाउँ पनि हो। हामीले रिसेन्टली हेऱ्यौँ विश्वकपको बेलामा यो झम्सिखेल एरिया पुरै झलमल्ल थियो, आर्थिक गतिविधि पनि बढेको देखिन्थ्यो। यसले नगरपालिकालाई महानगरपालिकालाई पुर्याउने टेवा कस्तो छ? तपाईँहरूको ओडामा आर्थिक गतिविधि कस्तो भइरहेछ?
आर्थिक गतिविधिको हिसाब गर्ने हो भने महानगरपालिकाको अघि नै भने जस्तै मुटु नै हो।
हजुर
महानगरपालिकाको टोटल आम्दानीको हामी 13 पोइन्ट मेरो विचारमा 15 जस्तो छ, एभरेज 14 हामी उठाउँछौँ, 25 करोड झन्।
हजुर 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 हजुर।
यो भनेको ठुलो कुरा हो होइन। त्यही भएको सबभन्दा धेरै राजस्व हाम्रो 13% उठ्छ, 13-14को रेन्जमा।
सबैभन्दा धेरै राजस्व उठाउने। हजुर हजुर हजुर
त्यही भएर हामी कहाँ हामीले उहाँहरूलाई सुविधा पनि दिएछौँ होइन।
हजुर।
सिसी क्यामेराकै कुरा गर्ने हो भने हामीले सबभन्दा पहिले हामीले राखेको।
ए हजुर
बाटोको कुरामा हामी कहाँ अहिले अलिकति यो नेपाल सरकारसँग हाम्रो समन्वयमा अलिकति मिलेको छैन, किनभने 8 मिटरको बाटो नगरपालिकाले गर्ने भन्छन्, त्यसपछि माथिको नेपाल सरकारको छ, त्यसपछि माथि फेरि हामी कहाँ खोला छेउतिर अधिकार सम्पन्नको भन्ने छ, यो बागमतीको।
हजुर हजुर। बागमती। हजुर
त्यही भएर अलिकति गाह्रो छ।
हजुर
त्यो गाह्रो भए तापनि हामी त्यसलाई अहिले यो विश्वको क्राइसिसले गर्दाखेरि पनि बिटुमिनहरू नपाउने भएर अलिकति बाटोको समस्या छ।
हजुर
अरू कुरामा उहाँहरू समस्या छैन र हामी कहाँ वडामा जो आउँछन् उहाँहरू खुसी छन्, किनभने मैले उहाँहरूलाई एउटा जहिले पनि भन्छु, तपाईँहरू 3 नम्बर वडामा आइसकेपछि मेरो घर गुम्यो, जग्गा गुम्यो होइन, केही गुम्यो भन्न नपरोस्, तपाईँलाई गर्नुपर्ने म सम्पूर्ण सेवा तपाईँलाई दिन्छु भनेपछि खुसी हुन्छन्, हाँस्छन् पनि।
हजुर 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 हजुर
तर उहाँहरूको मप्रति गुनासो आउँदैन।
हजुर
मैले उहाँहरूलाई के भनेको थिएँ भने तपाईँलाई 12 बजेसम्म खोल्न मन छ, 1 बजेसम्म खोल्न मन छ, 24 घन्टा खोल्न मन छ भने पनि खोल्नुहोस्, तर तपाईँहरू सङ्गठित भएर आउनुहोस्, हामी वडा जहिले पनि सहयोग गर्न तयार छु भन्छु, तर आएको छैन अहिलेसम्म।
हजुर हजुर हजुर। जस्तो 3 नम्बर ललितपुर 3 को अब सेवाको कुरा गर्दा अलिकति नमुना कामहरू गरेको पनि उदाहरण छ। हजुरको त्यो यो 74 र 79 अझै 54 देखि जोड्दा पनि यहाँ भएको नमुना कामहरू चाहिँ के के हुन् हजुरको कार्यकालमा?
अहिले नमुना भनेर हामीले अहिले 74 पछि र यो बिचमा यो दुई कार्यकालमा हामीले नमुनै रूपमा मैले त भन्ने पनि गरेको छु, पहिले पहिले न्याय पाएन भने गोर्खा जानु भन्थ्यो, अहिले केही सिक्नलाई 3 नम्बर वडा आउनुहोस् भनेर भनेको छु, सिपहरू सिक्नलाई।
हजुर हजुर। सिपहरू, सिप। हजुर
किनभने हाम्रो मेरो लामो अनुभवले गर्दाखेरि पनि होला, मसँग रिसर्च गर्ने सेन्टर जस्तो हामीले केही भइरहेछ अहिले।
हजुर हजुर
जस्तो अहिले भर्खरै हामीले एआई राखेँ होइन, यो भनेको बरापत्रै हो।
हजुर हजुर
बरापत्र बनाउनलाई पनि अहिले जिपिटीको सब ठाउँमा जमाना छ, तर त्यसलाई विश्वको लिने होइन, हाम्रो 3 नम्बर वडाको मात्र लिनलाई के गर्नुपर्छ भनेर हामीले धेरै प्रयास गरिसकेपछि हामीले आए।
हजुर हजुर हजुर
अहिलेको जमानामा अहिलेको युवाहरूलाई पनि लिएर जाने मेरो विचारमा यस्तै जस्तो छ होइन।
हजुर
त्यसपछि हामीले एउटा क्लिनिक राखेको छु, सबैले हेर्न थाहा सकिन्छ, ठाडो ढुङ्गामा हामीले राखेको छौँ, त्यसको नामै हाम्रो घर भनेर राखेको छु होइन।
हजुर। ए हजुर हजुर
त्यो किनभने त्यो घर बनाउनलाई प्रदेश सरकारले थोरै पैसा बाहेक कसैले पनि पैसा दिएन, तर जनताले पैसा दियो मलाई।
हजुर। ए हजुर। ए जनताबाटै?
जनताबाटै झन्डै 1.5-2 करोड रुपियाँ मैले जनताबाट उठाएँ।
हजुर। ए हजुर
उठाइसकेपछि त्यो घर बन्यो। अहिले त एक तल्लामा झन्डै 3000 स्क्वायर फिट छ, त्यो 3 तल्ला 3.5 तल्ला, त्यहाँभित्र अनेक स्वास्थ्य, मेरो चाहिँ मेन चाहिँ शिक्षा, स्वास्थ्य, रोजगार अनि खाद्यान्न होइन, खानेपानी र बिजुली, यो कुरामा मेरो मेन फोकस भएको भएर हामीले यही कुरालाई खाद्यान्न भनेको के हो भने कोही चाहिँ हामी कहाँ विपन्न नागरिकहरू छ भने उहाँलाई हामीले कमसेकम चामल र दाल हामी दिन्छौँ।
हजुर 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 ए
महिनाको 20 केजी चामल दिन्छु।
भनेको कोही विपन्न नागरिक छन् भने वडाको सम्पर्कमा आयो भने यहाँ बस्ने वडावासीलाई तपाईँहरूले 20 किलो के अरू खाद्यान्न के हजुर।
हजुर, 20 किलो चामल र दाल चामल निःशुल्क दिन्छु, महिनाको एकचोटि दिन्छु।
ए वडाले निःशुल्क उपलब्ध गराउनु। ए हजुर
कमसेकम उहाँहरू खान पाउनु पर्यो।
हजुर
उहाँहरूको आम्दानीको स्रोत केही पनि छैन, उहाँ काम गर्न सक्ने स्थायी बासिन्दाको होइन।
हजुर। त्यो चाहिँ स्थायी बासिन्दाको हकमा। ए हजुर हजुर।
अरू
जस्तो अघि एउटा एआईको कुरा गरिरहनु भएको थियो, म अर्को विषयमा आइहालेँ। त्यो एआई चाहिँ जस्तो नेपालमै नमुना भनिन्छ 3 नम्बर वडाले गरेको, जहाँ चाहिँ हामीले फोन गर्ने बित्तिकै वडाले दिने सबै सुविधा सेवा जानकारी उपलब्ध हुन्छ। यो विषय चाहिँ अलिकति व्याख्या गरिदिनु न, के हो, कसरी बनाउनु भयो?
यो चाहिँ अहिलेको आन्दोलनपछि नै मेरो दिमागमा अलिकति आएको हो।
ए हजुर
आन्दोलनपछि सबै युवाहरूले चाहिँ फोनबाट सुन्न पाउनुपर्छ, सबै कुरा फोनमा हुनुपर्छ भनेपछि यो कुराहरू पनि यो बरापत्रलाई म कहाँ योभन्दा अगाडि हामीले फ्लेक्स झुन्ड्याउने गरेको थिएँ, तर म कहाँ झुन्ड्याएन।
हजुर हजुर हजुर
तर हामीले आएपछि 74 सालमै मैले एउटा डिजिटल बरापत्र राखेको थिएँ स्क्रिनमा, त्यो चाहिँ अपाङ्गले पनि सुन्न पाउने त्यो बरापत्र राखेँ।
हजुर। ए हजुर, स्क्रिनमा। हजुर हजुर
त्यसपछि अब यो बरापत्रलाई चेन्ज गर्नु पर्यो। जहिले पनि बाहिरबाट आउँदाखेरि तपाईँको बरापत्र खोइ भन्यो भने त्यो देखाउँदाखेरि उहाँहरू हाँस्नुहुन्छ, त्यसबाट साउन्ड पनि आउँछ म कहाँ भएकोमा।
हजुर हजुर।
अनि त्यसपछि यसलाई चाहिँ अलिकति नयाँ तरिकाले अहिले चाहिँ यो आन्दोलनपछि चाहिँ यसलाई चाहिँ अलिकति मोबाइलमा जानु पर्यो भनेर सोचेँ युवा अनि सोचेपछि चाहिँ अनि मैले यो जुन टेक्नोलोजी हो त्यो साथीलाई मैले सोधेँ, यो बरापत्रलाई हाम्रो मोबाइलमा यसरी बोल्ने राख्नु हुँदैन, किनभने अब जिपिटी च्याट त मिल्छ, यो चाहिँ किन नमिल्ने भनेर भनेपछि उहाँले म तपाईँलाई एक हप्तामा खबर दिन्छु भनेर भन्नुभयो।
ए हजुर, युवा मैत्री, प्रविधि मैत्री। हजुर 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 हो हजुर हजुर
र एक हप्तामा खबर दिने भनेपछि उहाँले एक हप्तामा हुन्छ भन्नुभयो।
हजुर।
अब के चाहिन्छ त भनेपछि एउटा सिम भन्ने चाहिन्छ भन्नुभयो।
ए हजुर
अनि मैले फेरि म कहाँ एउटा यो एनटिसीको म्यानेजर म कहाँ बस्नुहुन्छ, मैले उहाँलाई सोधेँ यो सिम भन्ने छ भनेर भनेपछि म सोध्छु भन्नुभयो।
हजुर हजुर हजुर।
सोधेर उहाँले छ भन्नुभयो। अनि मैले यो चाहिँ मलाई चाहिएको थियो भनेर तुरुन्तै एउटा चिठी पठाइदिनुहोस्, म पठाइदिन्छु भन्नुभयो।
ए हजुर
अनि त्यो सिम ल्याइसकेपछि त्यसलाई टेक्निकल रूपमा त्यसलाई बनाउनलाई पनि मेरो विचारमा 2-3 हप्ता त हाम्रो IT र लाग्यो नि।
ए हजुर
अनि त्यो सिमभित्र जानलाई एउटा हाम्रो वडाले निकालेको किताब पनि चाहिने रहेछ। मैले अघि नै भने घेरा त चाहियो उसलाई, भोलि जे पाइ त्यही बोल्देला होइन।
हजुर हजुर। हो हो।
त्यो घेराको लागि हामीले एउटा किताब पनि निकालेको थियो वडाले एउटा।
ए हजुर
हामी हरेक वर्ष जनतालाई सचेत गराउनको लागि हामी किताब निकाल्छौँ, डायरी निकाल्छौँ होइन, अनि क्यालेन्डर निकाल्छौँ, कमसेकम जनता सचेत हुनु पर्यो।
हजुर हजुर। ए हजुर
त्यही किताब मैले उहाँलाई दिइसकेपछि ल यसलाई वर्डमा तपाईँ बनाइदिनुहोस्, हामी यसलाई चाहिँ वर्डमा चाहिने भएको वर्डमा बनाएँ। मैले तुरुन्तै वर्डमा दिएँ होला।
ए हजुर
दिएपछि त्यसलाई त्यसरी नै आयो र अहिले हामीले चलाउँदाखेरि 1.5 महिनापछि हामीले यो चलाउन सक्सेस भयो।
ए हजुर हजुर। अहिले चाहिँ अब त्यो हजुरहरूले उपलब्ध गराउने फोन नम्बरमा, कल सेन्टरमा फोन गर्दा वडाको सबै जानकारी, सेवा सुविधा, अझै जनप्रतिनिधिको नाम नम्बर पनि आउने रहेछ होइन?
आउँछ हजुर।
त्यो जनताहरूको प्रतिक्रिया चाहिँ कस्तो पाउनु भएको छ? 1-2 हप्ता भयो क्यारे सुरु भएको।
अहिलेसम्म हेर्नेले चाहिँ असाध्यै राम्रो भन्छन्, तर मैले अघि नै भने जस्तै जनताहरू त्यसरी यो प्रविधिमा गएछैन भन्नलाई चाहिँ मिल्दैन।
हजुर। तर अलि युज टु चाहिँ भएको रहन्छन् भन्ने देखिन्छ।
हो, मैले भनेको सबैको हातमा मोबाइल छ, तर हाम्रो जनताहरू के छ भने वडा अध्यक्षलाई नै भेट्न पाए राम्रो, जनप्रतिनिधिलाई नै सोध्न पाए राम्रो भन्ने चाहिँ एउटा हिजोको फिलिङहरूलाई हामीले चेन्ज गर्न सकेको छैन।
हजुर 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 हजुर
अब यो बिस्तारै यो युवा मैत्री भएर गइसकेपछि मेरो विचारमा यो चेन्ज हुन्छ र अहिले हामीले यसलाई एउटा गुनासोको रूपमा पनि लिएछौँ।
हजुर
त्यहाँभित्र गुनासो हेर्ने पनि छ, त्यो हाम्रो ड्यासबोर्डमा हुन्छ र त्यसलाई चेन्ज गर्न पनि के के चेन्ज गर्न सबै हाम्रो कन्ट्रोलमा हुने भएर मेरो विचारमा राम्रो छ।
हजुर हजुर हजुर। जस्तो 3 नम्बर वडामा अब चर्चित एरिया हो यो, यसमा तपाईँले गर्नुभएको विकासको कामहरू चाहिँ के के हो अलिकति भनिदिनु न।
विकास भनेर मैले भने नि शिक्षा, स्वास्थ्य, रोजगारमा हामी सबभन्दा त्यो गर्छौँ।
हजुर
अब अर्को पूर्वाधार भन्ने चिज त आवश्यकता अनुसार भइजाने हो। जस्तो ढल छ हिजो, अहिले पुगेन भने हामी त्यसलाई ठुलो ढल राख्छौँ होइन।
हजुर हजुर
अब पार्टी भट्क्यो, पार्टी नयाँ बनाउने भयो।
हजुर
अहिले शिक्षा र स्वास्थ्य रोजगारमा मैले भर्खर भने जस्तै स्वास्थ्यमा हामीले 3 नम्बर वडा मेरो विचारमा त्यो पनि नमुनै हो।
हजुर
यो सानो हस्पिटलभन्दा कम्ती छैन हामी कहाँ।
हजुर
त्यहाँभित्र अहिले HBV DNA भनेको यो पाठेघरको मुखको क्यान्सर हामी कहाँ जहिले पनि टेस्ट हुन्छ होइन, किनभने यो नेपाल त्यही स्वास्थ्य क्लिनिक हाम्रो घरमा होइन।
हजुर ए हजुर, ओडाकै स्वास्थ्य क्लिनिकमा। हजुर हजुर हजुर
अब अस्ति मात्र हामीले कोलोरेक्टल भन्नेको क्यान्सरको ल्याएँ, त्यो भन्छ आन्द्रा र यो मलाशयको स्क्रिनिङ गर्ने हामीले ल्याएँ।
हजुर। ए हजुर हजुर हजुर।
यो पनि मेरो विचारमा नेपालमा छैन, यो एउटा जापानिज संस्थाबाट हामीलाई दिएको हो।
ए हजुर। ए हजुर
झन्डै झन्डै 60-70 लाख रुपियाँ पर्छ। उहाँले सम्पूर्ण उहाँले बेहोर दिनुभयो र हामी यो मेयर साहबलाई पनि उद्घाटनमा उहाँले पनि भन्नुभयो, मेरो चाहना पनि ललितपुर महानगरपालिकाभरि 1 देखि 29 सम्म हामी छिटै हामी जाँदैछौँ।
हजुर हजुर हजुर
यो पनि नयाँ हो, एचपिभी भयो।
हजुर
अहिले हामीले यो एआई निकाले, त्यसपछि अर्को एउटा हामी कहाँ नयाँ चाहिँ त्यो भित्र यो विषादी परीक्षण भन्ने राखेको छु, खानेकुराको खाद्यान्नको।
हजुर। ए खाद्यान्नको। हजुर हजुर
यो पनि कुनै पनि स्थानीय निकायमा मेरो विचारमा छैन। र कसैलाई चाहियो भने 10 रुपियाँ तपाईँ एक आइटमको 10 रुपियाँ स्याउ तपाईँले खाने मन छ तर यो अलिक विषादी छ कि भनेर तपाईँलाई लाग्यो भने स्याउ लगेर तपाईँले टेस्ट गर्न सक्नुहुन्छ।
हजुर हजुर हजुर। आफ्नै ल्याब छ हाम्रो।
आफ्नो ल्याब छ, 10 रुपियाँ दाम हामी लिन्छौँ।
ए हजुर
तपाईँलाई साग मन छ साग लानुहोस्, 10 रुपियाँ दाम लिन्छौँ।
हजुर हजुर।
यो विषादी परीक्षण पनि यसरी 10 रुपियाँमा दिने चाहिँ कुनै पनि मेरो विचारमा नेपाल सरकारको पनि छैन जस्तो छ।
छ। हजुर
नेपाल सरकारको कालीमाटीमा छ, त्योभन्दा बेगर जनता गएर त्यहाँ पनि टेस्ट गर्न सकिँदैन।
हो,
उहाँ
गर्दैन, उनीहरूले आफ्नो ऱ्यान्डमली स्याम्पल निकालेर टेस्ट गर्छन्।
हजुर हो, उहाँ पनि मैले यो विषादी परीक्षणको लागि पनि मैले धेरै लामो 5-6 महिना मैले यसमा होमवर्क गरेँ।
हजुर हजुर।
मैले त्यो अफिस हरियो
ए हजुर। कहिलेदेखि सञ्चालनमा आयो यो विषादी परीक्षण?
हाम्रो 4-5 महिना भइसक्यो।
ए हजुर
यो हरिहर भवनमा अफिस छ।
हजुर
मैले उहाँको डाइरेक्टरसँग कुरा गरेँ, मलाई यस्तो मन थियो, अहिले सबै यो बजारमा विषादी विषादी भन्छन्, हामीले पनि चलाउन एउटा भनेको।
हजुर
ए अध्यक्षज्यू यस्तो काम नगर्नुहोस् तपाईँ, हाम्रो उहाँ कालीमाटी आउनुहोस् न, भइहाल्यो नि, तपाईँ आयो भने हामी दिइहाल्छौँ नि।
हजुर
अब सर बिहान सर बस्नुहुन्न, सरले पो मलाई आउनुहोस् आउनुहोस् भन्छ, त्यहाँ पुगेपछि जानुहोस् जानुहोस् भन्छ नि फेरि, होइन, नचिन्ने स्टाफले त।
हजुर हजुर हजुर। हो हो।
त्यही भएर होइन सर म आफै गर्छु भनेर भने। हामी केही सामानहरू झिकाइसकेपछि हाम्रो टेक्निसियनले यो अलिक पुरानो भयो नयाँ किन्नु भनेपछि अहिले ल्याएको र उहाँको र हाम्रो एउटै टेक्नोलोजी हो।
ए हजुर हजुर। भनेको नेपाल सरकारको एउटा विङ्सले गर्ने काम हाम्रो ओडाले गरिरहेछ।
ओडाले गरिरहेको।
हजुर। सर अलिकति यो हामी अब अन्तिम अन्तिममा नै आएको छौँ। जस्तो ललितपुर महानगर अझै भनौँ प्रदेश सरकार र सङ्घीय सरकारसँग एउटा एकदम लामो एक्सपिरियन्स भएको र नमुना काम गरेको वडा अध्यक्षको हिसाबले वडा अध्यक्षको रूपमा चाहिँ के के गुनासो हुँदो रहेछ, वडा अध्यक्षहरूलाई अझै सशक्त बनाउन, अझै अलिक पावरफुल बनाउन, अझै विकेन्द्रीकरण गर्न, शक्तिको पृथकीकरण गर्न के के गर्नु पर्दो रहेछ, के के लाग्छ हजुरलाई?
पहिलो वडा अध्यक्ष भइसकेपछि जनप्रतिनिधि हो भन्ने चाहिँ उहाँले फिलिङ गर्नुपर्छ, रियलाइज गर्नु पर्यो होइन।
रियलाइजेसन गर्नु पर्यो। हजुर
अनि सबै चिज अहिलेको जमानामा सबै चिज हुन्न भन्ने शब्दै छैन, मेरो डिक्सनरीमा हुन्न भन्ने छैन र भोलि भन्ने शब्द पनि छैन।
हजुर हजुर हजुर
म यो दुईवटा कुरालाई मान्छु। त्यही भएर म कहाँ आउने सबैलाई भन्छु, समय सबभन्दा ठुलो कुरा हो, सत्य सबभन्दा ठुलो कुरा हो। यो सत्य कुरा गर्नुहोस्, सबै काम म तिमीलाई आत्मै दिन चाहन्छु, तर जसले सत्य कुरा बोल्दैन त्यो कुरामा मेरो सम्भवै छैन होइन।
हजुर हजुर हजुर
अब हामी जनप्रतिनिधि भइसकेपछि जनप्रतिनिधिको दायित्व के हो भन्ने कुरा पहिलो बुझ्नु पर्यो।
हजुर
अब त्यो नबुझिसकेपछि आफू अहिले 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 खासै भन्ने हो भने यो स्थानीय तह भने पनि, प्रदेश भने पनि, सङ्घीय भने पनि सबै सरकारै सरकार जस्तो लाग्यो।
हजुर। ओ हजुर
अब कति सरकार त होइन, तहै तहको सरकार।
हजुर। तहै तहको सरकार। हजुर
अब वडा अध्यक्षले जे भन्यो त्यही हुने, सबै कानुन सबन केही पनि नचाहिने, तर आफू विधिमा त बस्नु पऱ्यो नि।
हजुर। हो हो।
यो विधिमा बस्दाखेरि जो विधिमा बस्छन्, जो समयको भ्यालु गर्छन्, जो सत्य कुरा बोल्छन्, ऊ चाहिँ अहिले चाहिँ जनताभन्दा ब्याक जस्तो मलाई फिलिङ भयो होइन।
हजुर हजुर। टाढा। हजुर हजुर हजुर
यो कुरा हुनु हुँदैन, जनताले पनि विश्वास गर्नु पर्यो, जो राम्रो सत्य कुरा गर्छन् उसलाई चाहिँ हाम्रो जनप्रतिनिधि हो, उसलाई नै जिताउनुपर्छ।
हजुर हजुर हजुर।
जो लैलैमा लाग्छन्, यो लैलैको समय नै होइन नि।
होइन हजुर
हामी काठमाडौँ जस्तो राजधानीमा बस्ने मान्छेहरू अर्काको लैलैमा लाग्ने होइन।
हजुर
त्यही भएर जनप्रतिनिधि हाम्रो तिनै तहको जनप्रतिनिधिहरू निष्ठावान होइन, अनुशासित भयो, इमान्दार, कानुनी विद, अर्का विद त भन्न भनौँ, कानुन सम्मत कार्यहरू गर्नेमा लाग्नुपर्छ, विश्वास भइहाल्छ।
हजुर। अलि इमान्दार। हजुर हजुर हजुर। जस जानकार। हजुर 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 हजुर। सरलाई भन्न मन लाग्यो, त्यहाँ पनि अलिअलि छ, भन्न मन लागेको चाहिँ केही छ वडाको बारेमा अलिकति भनिदिनु न।
म कहाँ जनहित र जनसचेतना भन्ने कार्यक्रम हुन्छ होइन।
हजुर। ए हजुर।
जस्तो जनहित भनेको जनतासँग परोक्ष सम्बन्ध भएको, म कहाँ यो 35 दिनभित्र घटना दर्ता गर्न आयो भने जन्मिएको बच्चाले पाउँछ, एक बच्चा एक उपहार भनेर दिएछ।
ए उपहार छ। हजुर।
गर्भवती सुत्केरीले लियो भने 2500 रुपियाँ दिन्छौँ हामी।
ए हजुर।
यो किन दिन्छौँ भन्यो भने ललितपुर महानगरपालिका अथवा ललितपुर जिल्लामै यो छैन।
ए हजुर।
जिल्लामा भनेको ऊ चापागाउँ जानुपर्छ जिल्ला अस्पताल, त्यति पैसा लिनलाई।
हजुर।
यहाँबाट प्रसुति गृह जानेले पाउँछन्, अरूले पाउँदैन नि होइन।
हजुर। हजुर।
अनि हामी शोक सम्पन्न परिवारलाई भनेर हामी 5000 दान दिन्छौँ मृतकहरूलाई होइन।
ए हजुर, मृतकको परिवारलाई। हजुर हजुर।
यो जनहित कार्यक्रम चाहिँ हामी धेरै कामहरू हामी जनहित कार्यक्रम गर्छौँ।
हजुर।
अनि जनसचेतना भनेर हामी टाइम टाइममा जनतासँग परोक्ष सम्बन्ध भएका स्वास्थ्य शिविरहरू, स्वास्थ्यका कामहरू, अरू जनतासँग नजिक भएर गर्ने कामहरू हामी थुप्रो गर्छौँ।
हजुर। हजुर।
हामी त्यही हाम्रो घरमै सुगर र प्रेसर जाँच्ने हामी वृद्धहरूलाई त्यो छुट छ निःशुल्क।
हजुर, निःशुल्क, जहिले आए पनि भयो।
जहिले उनीहरू चेक गर्न पाइन्छ, महिनाको एकचोटि निःशुल्क। तर हाम्रो रेट भनेको सबभन्दा सस्तो।
ए हजुर।
हामी टेकुको रेटमा तपाईँ एउटा सुगर चेक गऱ्यो भने 25 रुपियाँमा चेक गर्छु होइन।
ए हजुर।
अब त्यो भनेको त एकदमै कम हो, आँगनमा आज।
हजुर, आँगनमै सुविधा।
अनि हामी अब यो अर्को नयाँ चाहिँ हामी के गरेको छौँ भने पोहोर परारदेखि नै हामी यो इन्फ्लुएन्जा भ्याक्सिन भनेको हामी कहाँ हाम्रो वडामा मात्र दिन्छ, अरूमा दिँदैन।
हजुर। हजुर। ए हजुर, यो चाहिँ ओडाले नै खरिद गरेर ल्याएर।
हामीले सुरुवात खरिद गर्ने हो, खरिद गरेर सबैलाई दिन्छौँ।
ए हजुर। हजुर।
इन्फ्लुएन्जा भ्याक्सिन भनेको मान्छेलाई एकदमै चाहिने हो, वृद्धहरूको लागि।
हजुर। हजुर।
त्यो भनेको रुगाखोकी नलाग्ने, जब रुगाखोकी लाग्छ त्यसपछि फ्लू, त्यसपछि त निमोनिया हुने हो अरे।
रुगाखोकी। हजुर। हजुर, फ्लूबाट बचाउनु। हजुर। हो।
निमोनिया त नगरपालिकाले पनि दिँदैछ, सुरुमा त्यो पनि हामीले नै सुरु गरेको हो होइन।
हजुर। ए हजुर।
किनभने त्यही भएर हामी चाहिँ अलिकति प्रयोगकर्ताको रूपमा हामी गएका छौँ सबै सबै
हजुर। हजुर। जे होस्, महानगरले पनि सुरु गरेको कतिपय विषय चाहिँ पहिलो काम 3 नम्बर वडाले पायोनियर जस्तो।
हामीसँग छ। मेरो चाहिँ एउटै चाहना हो, सबै जनप्रतिनिधि मात्र होइन, मेरा वडावासीहरू पनि इमान्दार हुन्, सत्यतामा जाउँ र समयको पाबन्दीलाई लिएर हामीले वडाले सबै जनताहरू सुसूचित हुन् भनेर हामीले हरेक पटक हरेक सामग्रीहरू निकालेका छौँ।
हजुर। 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 हजुर।
मेन कामभन्दा पनि काम र विवेकमा परिवर्तन ल्याउनु पर्ने, काम भन्ने भइरहेको छ, त्यो नियमित प्रक्रिया हो, तर विवेकमा परिवर्तन ल्याउन सकेन भने हामी मानव होइन भन्ने म त ठान्छु होइन, हुँदैन होइन।
हजुर। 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 हजुर, भौतिक विकासले मात्र हुँदैन। हजुर।
अहिले त के भयो भने सबभन्दा ठुलो प्राणी मानिस भन्छौँ हामी, सबभन्दा नहुने प्राणी पनि मानिसै भन्छु म, अवगुण पनि होइन, गुण भएको पनि मानिसै हो नि, अवगुण पनि मानिस भएको भएर त्यो गुणमा जाउँ, अवगुणमा नजाउँ भन्ने सबैलाई मेरो सुझाव छ।
हजुर। हजुर। हो। हजुर। हजुर। हजुर, हुन्छ सर, समय दिनु धेरै धेरै धन्यवाद सरलाई।
हस् त, नमस्ते, तपाईँलाई पनि धन्यवाद।
हस्। हस्।